हेलो हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ है। के छ, आवाज सुनिन्छ? च्याट गर्नुहोस् त, am I audible, am I visible? ल, सुनिरहनु भएको छ मलाई? के छ, च्याट गर्नुहोस् है। सोध्नु न, मिल्छ नि, किन नमिल्नु, मजाले मिल्छ। सोध्नकै लागि आउनुभयो होइन? ल ओके, ल सबैजना साथीहरूलाई स्वागत छ है। र यसै गरेर अब तपाईँहरूको आइक्यू अरू अरू क्लासहरू पनि चलिरहेछ। अब तपाईँहरूको अहिले भ्याकेन्सी अहिले नजिक नभएको कारणले गर्दा हामी बिस्तारै बिस्तारै भइरहेछ। र योभन्दा अगाडि ग्रुपले पढ्नु भएको भिडियो चाहिँ पाउनु भएको छ कि छैन? त्यो भिडियो चाहिँ हेरेर आइक्यू 7 बजे, ल आइक्यू चाहिँ 7:15 मा, अनि के अरे हेर्नु त टाइम। अनि यसै गरेर चाहिँ योभन्दा अगाडि ग्रुपको चाहिँ भिडियो पाउनु भएको छ कि छैन? पढाइ हुन्छ, पछि हामी पढाइ हुन्छ। अहिले तपाईँहरूको योभन्दा तपाईँहरूको पढ्ने बानी नबिग्रियोस् भनेर मात्रै हामीले गरेका छौँ। पछि भ्याकेन्सी आइसकेपछि पछि त सबै कोर्स कम्प्लिट भएकै हुन्छ है। र योभन्दा अगाडिको चाहिँ भिडियो रेकर्डेड चाहिँ कम्प्लिट, योभन्दा अगाडिको अक्षय इन्सपेक्टर ग्रुपलाई पढाएको भिडियो रेकर्डेड चाहिँ म भनिदिन्छु, त्यो चाहिँ तपाईँहरूले हेरेर त्यो नोट बनाउँदै गर्नु होला। अहिले अब तपाईँहरूको दिनमा दुईवटा क्लास भइरहेको छ, कहिले सेवाको पर्छ, कहिले नेपाली अङ्ग्रेजी पर्छ, आइक्यू करिब भइ नै रहेको छ तपाईँहरूको पछिल्लो टाइम होइन। र यसै गरेर चाहिँ त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नोट गर्दै गर्ने र मैले त्यसलाई रेफरेन्स मानेर त्यसलाई नै पढाउने हो होइन। केही कुराहरू तलमाथि हुन्छन्, त्यो कारणले गर्दा रिभिजन त पछि भइ नै हाल्छ जीवन चाहिँ है, रिभिजन त पछि भइ नै हाल्छ। ल आज म तपाईँहरूलाई अर्को नयाँ टपिक सुरु गर्छु, नेपालको इतिहास सुरु गर्छु है। ल आज चाहिँ नेपालको इतिहास टपिक सुरु गर्छु। ल जियोग्राफी पछि रिभिजन भइहाल्छ, नेपालको इतिहास। अब धेरैजना साथीहरूले जोडिनुहुन्छ, ऊ हुनुहुन्छ, त्यो कारणले गर्दा अहिले चाहिँ तपाईँहरूले पढ्ने बानी चाहिँ नबिगार्ने, पढ्दै गर्ने, पछि भ्याकेन्सी आएपछि हामी द्रुत गतिमा गइहाल्छौँ। र अहिले चाहिँ तपाईँले त्यो भिडियो हेरेर नोट गर्दै तपाईँहरूले पढ्दै गर्ने है। ल नेपालको इतिहास भन्ने लेख्नुहोस् र हामी चाहिँ नेपालको इतिहासबाट मैले सुरु गर्छु। यो हप्ता मैले तपाईँलाई नेपालको इतिहास नै पढाउँछु। इतिहास भनेर भन्दै गर्दाखेरि, नेपालको इतिहास पढ्दै गर्दाखेरि अब तपाईँहरूलाई चाहिँ सबैभन्दा सुरुमा बुझ्नु पर्ने कुरा भनेको इतिहास भनेको के हो त है, त्यसको बेसिक कन्सेप्टबाट नै जाउँ। इतिहास भनेको साथीहरू विगतका घटनाहरू चाहिँ के हुन् त सँग सम्बन्धित राख्ने विषय भनेको इतिहास हो। अथवा इतिहासमा हामी त्यस्तो विषयको अध्ययन गर्छौँ जुन चाहिँ विगतमा घटेका घटनाहरू हुन्। तर फेरि एउटा प्रश्न के छ भने विगतमा घटेका सबै घटनाहरू के इतिहास हुन् त भन्ने प्रश्न उठ्छ। विगतमा घटेका सबै घटनाहरू भन्ने चाहिँ इतिहास होइनन्। इतिहास हुनका लागि विशिष्ट घटनाहरू हुनुपर्छ, जुन चाहिँ अर्को शब्दमा उल्लेख गर्दाखेरि चाहिँ विगतमा घटेका विशिष्ट घटना भनेका इतिहास हुन्, जुन चाहिँ हामी प्राचीनदेखि नवीनतमतर्फ अथवा चाहिँ पूर्वदेखि हालसम्मका जुन विशिष्ट चाहिँ विगतमा घटेका घटनाहरूको बारेमा चाहिँ वर्णन गर्छौँ, अध्ययन गर्छौँ र त्यो विषय भनेकै के हो त इतिहास हो भन्ने कुरा बुझ्न पर्यो। सबै चाहिँ विगतका घटनाहरू चाहिँ इतिहास होइनन्, तर विशिष्ट घटनाहरू चाहिँ इतिहास हुन्। एकै वाक्यमा लेख्दाखेरि विगतमा घटेका विशिष्ट घटनाहरू नै इतिहास हुन् है। विगतमा घटेका विशिष्ट घटनाहरू नै इतिहास हुन् भन्ने कुरा लेख्नुहोस्। र यसै गरेर चाहिँ इतिहासका पिता भनेर हामी कसलाई चिन्छौँ? इतिहासका पिता भनेर चाहिँ हेरोडोटसलाई चाहिँ हामी इतिहासका पिता भन्छौँ। र यो हेरोडोटस कहाँका हुन्? युनानी हुन् अथवा चाहिँ हाल ग्रिसका है। युनानी अथवा ग्रिस भने पनि कुरा एउटै हो, हाल ग्रिस युनानी हुन् हेरोडोटस भनेको। र हेरोडोटसलाई हामी फादर अफ हिस्ट्री अथवा हिस्ट्रीका पिता, इतिहासका पिता, फादर अफ हिस्ट्री, इतिहासका पिता भनेर हेरोडोटसलाई चिन्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। इतिहासलाई पञ्चम वेद पनि भनिन्छ। चारवटा वेद हुन्छन्, तर इतिहासलाई चाहिँ पञ्चम वेदको उपनामले चिनिन्छ। इतिहासलाई पञ्चम वेदको, इतिहासलाई पञ्चम वेदको उपनामले समेत चिनिन्छ है, उपनामले समेत चिनिन्छ। इतिहासलाई पञ्चम वेदको उपनामले समेत चिनिन्छ। र यसै गरेर नेपालको इतिहासको जिउँदो प्रमाण, नेपालको इतिहासको जिउँदो प्रमाण, जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि, इतिहास शिरोमणि, इतिहास शिरोमणि, इतिहास शिरोमणि भनेर हामी कसलाई चिन्छौँ? नेपालको इतिहासको जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि भनेर चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ, जसलाई खरिदारका बाजे उपनामले समेत पनि चिनिन्छ है। बाबुराम आचार्यलाई खरिदारका बाजे भनेर चिनिने बाबुराम आचार्य भनेको इतिहासको शिरोमणि, इतिहास शिरोमणि अथवा चाहिँ इतिहासको जिउँदो प्रमाण। हामी नेपालको इतिहासको जिउँदो प्रमाण अथवा चाहिँ नेपालको इतिहासको जिउँदो प्रमाण भनेर बाबुराम आचार्यलाई किन चिन्छौँ भने बाबुराम आचार्यले लेखेका लेखहरू, बाबुराम आचार्यले लेखेका पुस्तकहरूलाई आधार मानेर हामीले नेपालको इतिहासलाई अध्ययन गर्न सजिलो बनेको छ। त्यो कारणले गर्दा बाबुराम आचार्यलाई चाहिँ नेपालको इतिहासको जिउँदो प्रमाण र यसै गरेर चाहिँ इतिहास शिरोमणिका उपनामले चिनिने चाहिँ व्यक्ति को हो अथवा कुन व्यक्तिलाई चिनिन्छ भनेर सोध्यो बाबुराम आचार्य। र बाबुराम आचार्यलाई चाहिँ अर्को के पनि भनिन्छ त? खरिदारका बाजे भनेर पनि भनिन्छ। के भनिन्छ? खरिदारका बाजे भनेर चिनिने बाबुराम आचार्यलाई चाहिँ नेपालको इतिहासमा इतिहास शिरोमणि अथवा चाहिँ जिउँदो प्रमाणका रूपमा चाहिँ हामी यसरी लिन्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है। ल, यसलाई कपी गर्नुहोस् त। न्यू हो है, यो चाहिँ न्यू क्लास हो, यो चाहिँ नयाँ क्लास हो है। ओके, अब यसै गरेर हामीले इतिहास त पढ्यौँ। इतिहास अध्ययन गर्दै गर्दाखेरि हामीले चाहिँ यसलाई चारवटा प्राचीन युगहरू र यसै गरेर तीनवटा चाहिँ कालखण्डमा रहेर चाहिँ नेपालको इतिहासको अध्ययन गरिन्छ। नर्मली लोकसेवाले चाहिँ तीनवटा कालखण्डको इतिहास बनाएर क्वेसन सोध्छ र कतिपय पाठ्यक्रममा चाहिँ स्पष्ट रूपमा भनिदिएको छ नेपालको आधुनिक इतिहास अथवा चाहिँ नेपालको पृथ्वीनारायण शाहभन्दा पछाडिको इतिहास भनेको छ, त्यो मोडर्न हिस्ट्रीको बारेमा पढ भनेर भने हो। तर कतिपय सन्दर्भमा चाहिँ के छ भने लोकसेवा आयोगले चाहिँ तपाईँलाई जुनै भने पनि एकचोटि चाहिँ इतिहास भन्ने टपिक दिने बित्तिकै तपाईँले इतिहास पढ्न पर्छ भन्छ। जस्तै गत वर्ष पनि शिक्षक सेवाको कुरा गर्ने हो भने शिक्षक सेवा आयोगले चाहिँ आधारभूत तहलाई चाहिँ आधुनिक इतिहास मात्रै पढ भनेर भनेको थियो, तर क्वेसन सोद्धाखेरि चाहिँ किरात कालको बारेमा, लिच्छवि कालको बारेमा पनि क्वेसन सोधेको पाइयो। त्यो कारणले गर्दा पनि तपाईँहरूले चाहिँ त्यो धेरै छैन, पढिसकेपछि मजाले पढ्ने, भोलि तपाईँलाई इन्सपेक्टरमा पनि काम लागि नै हाल्छ असै पढेका साथीहरूले। त्यो कारणले गर्दा हामी पढ्दाखेरि कम्प्लिट नै इतिहास पढ्छौँ है। इतिहास चाहिँ हामीले के गर्छौँ त? कम्प्लिट नै इतिहास पढ्छौँ। ल, अब सबैभन्दा सुरुमा लेख्नुहोस् त, नेपालको इतिहासलाई चारवटा प्राचीन युग, चारवटा प्राचीन युग, चारवटा प्राचीन युग तथा तीन कालखण्डमा रहेर, तीन कालखण्डमा रहेर अध्ययन गरिन्छ है। तीन कालखण्डमा रहेर अध्ययन गरिन्छ, अध्ययन गरिन्छ, अध्ययन गरिन्छ, अध्ययन गरिन्छ। र यसै गरेर यो चाहिँ प्राचीन इतिहास, नेपालको चारवटा प्राचीन इतिहास भनेका के के हुन्? चारवटा प्राचीन युगहरू भनेका चाहिँ सतीयुग, त्रेतायुग, त्रेतायुग, सतीयुग, त्रेतायुग, द्वापर युग र यसै गरेर चाहिँ कलियुग है, कलियुग। यो चारवटा भनेको चाहिँ प्राचीन युगहरू। अनि तीनवटा कालखण्ड भनेको चाहिँ प्राचीन काल, प्राचीन काल, मध्यकाल र आधुनिक काल। अब तपाईँलाई एक्जाममा कहिलेकाहीँ बेसिक क्वेसन सोधिदिन सक्छ, नेपालको इतिहासलाई कतिवटा प्राचीन कालखण्डमा रहेर अथवा प्राचीन युगमा रहेर अध्ययन गरिन्छ भनेर सोध्यो भने चारवटा प्राचीन युगहरू रहेका छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। कलियुगको नेपाल हो भन्छ नि, अहिले चाहिँ यो तीनवटा युगहरू पार गरेर हामी कलियुगमा छौँ। र तर चाहिँ कालखण्डको कुरा गर्ने अथवा नेपालको इतिहासलाई कति कालखण्डमा विभाजन गरिएको छ भनेर सोध्यो भने तीनवटा कालखण्ड, एउटा प्राचीन काल, अर्को भनेको मध्यकाल, अर्को भनेको आधुनिक काल। नर्मली तपाईँलाई लोकसेवाको क्वेसनको प्याटर्न हेर्ने हो भने हामी चाहिँ तीनवटा कालखण्डमै अध्ययन गरेर अथवा तीनवटा कालखण्डकै बेसमा रहेर अध्ययन गर्छौँ। तर तपाईँलाई बेसिक कुरा सत्ययुग, त्रेतायुग अनि यसै गरेर चाहिँ द्वापरयुग, सत्ययुग भएछ, सत्ययुग है, सत्ययुग भएछ, सरी सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। सत्ययुग, सत्ययुग भएछ, सरी है, सत्ययुग अनि यसै गरेर चाहिँ सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग गरेर चाहिँ यसरी हामीले अध्ययन गर्छौँ है। यसरी चाहिँ हामीले के गर्छौँ, अध्ययन गर्छौँ भन्ने कुरा तपाईँले बुझ्न पर्यो। र यसै गरेर चाहिँ यसको बारेमा यो चारवटा युगहरू सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुगको बारेमा चाहिँ तपाईँले बेसिक नलेज जान्न पर्यो। र प्राचीन काल, मध्यकाल र आधुनिक कालकै चाहिँ रहेर बेसमा रहेर चाहिँ हामी नेपालको इतिहासलाई चाहिँ कम्प्लिट रूपमा अध्ययन गर्छौँ है। ल अब सबैभन्दा सुरुमा चाहिँ नेपालको चारवटा प्राचीन युगहरू भनेर लेख्नुहोस् त। नेपालको चारवटा प्राचीन युगहरू, नेपालको चारवटा है, नेपालको चारवटा प्राचीन युगहरू है, नेपालको चारवटा प्राचीन युगहरू भनेर लेख्नुहोस्। अनि यसमा तपाईँहरूले अब जान्न पर्ने कुरा भनेको चाहिँ युग लेख्नुहोस्, अनि सो समयमा नेपालको नाम, सो समयमा नेपालको नाम है, सो समयमा नेपालको नाम, यो कुरा जान्न पर्यो। अनि यसै गरेर चाहिँ सो अवधिका राजा, सो अवधिका राजा जान्न पर्यो। अनि यसै गरेर चाहिँ सो युगमा बुद्धको अवतार है, बुद्धको अवतारहरू है, बुद्धको अवतारहरू। यसरी चाहिँ तपाईँहरूले एउटा चाहिँ तालिका बनाउनुहोस्। र यसै गरेर युगमा चाहिँ के लेख्नुहोस् भने सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग है। यसरी चाहिँ युगहरू सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। र सो समयमा नेपालको नामलाई चाहिँ तपाईँहरूले अब स स त त द म क ल भनेर सम्झिने, स स त त द म क ल, स स त त द म क ल भनेर सम्झिने। यो चाहिँ ट्रिक हो है। यो भनेको चाहिँ के हो त? ट्रिक। यो भनेको चाहिँ ट्रिक। सो समयमा चाहिँ नेपालको नामलाई र सो अवधिका राजालाई चाहिँ ए रायु भो, यो ए रायु भो भनेर सम्झिने। यो चाहिँ ट्रिक। यो भनेको चाहिँ सो अवधिका राजाहरू। अब हेर्नुहोस् कसरी इक्जाममा सोध्छ, यो चाहिँ इन्सपेक्टरलाई सोधिसकेको क्वेसन हो। सो समयमा नेपालको नाममा सबाट स स भयो, सबाट सत्ययुगमा चाहिँ सबाट सत्यवती, यो अन्यत्र कोही पनि छैन, माथिबाटै लेखा हो। सबाट सत्ययुग, सबाट सत्यवती, त त तबाट त्रेतायुग, तबाट तपोवन है। त्रेतायुगमा चाहिँ नेपालको नाम भनेको तपोवन। अनि द भनेको द्वापरयुग, मबाट मुक्ति सोपान है, द्वापरयुगमा मुक्ति सोपान भनेर चिनिन्थ्यो, मुक्ति सोपान। अनि यसै गरेर चाहिँ अर्को कबाट कलियुग, लबाट नेपाल भनेर चाहिँ यसरी सम्झिनु पर्यो। कलियुगको नेपाल भनेर भन्छ नि, अहिले चाहिँ यो कलियुग हो। यसरी हामीले तीनवटा युगहरू पार गरेर अहिले कलियुगमा छौँ। र सो अवधिका चाहिँ राजा, सो अवधिका राजा भनेको चाहिँ ए रायुग हो भनेको छ। सत्ययुगका राजा भनेको एबाट ययाति, ययाति भनेको सत्ययुगका राजा। रा भनेको रामचन्द्र, रामचन्द्र भनेको चाहिँ के हो त? रामचन्द्र भनेको त्रेतायुगका राजा। यु भनेको युधिष्ठिर, युधिष्ठिर भनेको चाहिँ द्वापरयुगका राजा युधिष्ठिर। अनि भो भनेको भोजराज, भोजराज भनेको कलियुगका राजा भोजराज है, कलियुगका राजा भोजराज। अनि सो अवधिमा बुद्धका अवतारहरू अन्तर्गत चाहिँ सत्ययुगमा चारवटा थिए है। कतिवटा थिए त? सत्ययुगमा चारवटा थिए। त्रेतायुगमा चाहिँ बुद्धका विष्णुका अवतारहरू है, बुद्धका कटार विष्णुका अवतारहरू है, विष्णुका अवतारहरू 10वटा अवतारहरू मध्ये विष्णु लेख्नु ल, बुद्धलाई कटाएर विष्णुको अवतारहरू मध्ये युगमा चाहिँ विष्णुको अवतार मुख्य चाहिँ 10वटा अवतार हुन् है। विष्णुका 10वटा अवतारहरू मध्ये सत्ययुगमा चारवटा, त्रेतायुगमा तीनवटा, अनि यसै गरेर द्वापरयुगमा एउटा र यसै गरेर चाहिँ कलियुगमा दुईटा गरेर जम्मा 4 5 6 7 8 9 10, यो 10वटा भनेको चाहिँ बुद्धका के अरे सरी विष्णुका अवतारहरू, विष्णुका चाहिँ प्रमुख अवतारहरू मध्ये सत्ययुगमा चारवटा अवतार, त्रेतायुगमा तीनवटा अवतार, द्वापरयुगमा चाहिँ एउटा अवतार र कलियुगमा दुईवटा अवतार गरेर सो युगमा चाहिँ विष्णुका अवतारहरू यसरी बुझ्नु पर्यो। कुन कुन हुन् त? मत्स्य, कच्छप, बराह, नरसिंह। मत्स्य अनि यसै गरेर चाहिँ कच्छप अनि यसै गरेर बराह अनि यसै गरेर चाहिँ नरसिंह है, नरसिंह। यो भनेको चाहिँ हेर्नुहोस् त, मत्स्य, कच्छप, बराह र नरसिंह भनेको चाहिँ सत्ययुगको समयमा विष्णुका चारवटा अवतारहरू यिनै हुन्। र यसै गरेर त्रेतायुगका समयमा विष्णुका अवतार भनेको चाहिँ एउटा वामन, अर्को भनेको परशुराम, अर्को भनेको राम है। वामन अनि यसै गरेर परशुराम र यसै गरेर राम, यो तीनवटा भनेको चाहिँ विष्णुका अवतारहरू रहेछन् त्रेतायुगको समयमा। द्वापर युगको समयमा भनेको चाहिँ विष्णुको अवतार भनेको कृष्ण। कृष्ण चाहिँ विष्णुको कुन युगको अवतार हो भनेर तपाईँलाई सोध्यो भने द्वापर युगको अवतार हो कृष्ण भगवान। र कलियुगको चाहिँ अवतार भनेको चाहिँ बुद्ध र यसै गरेर चाहिँ कल्की। यो कल्की भनेको घोडा है, कल्की नामक चाहिँ घोडा। यसरी चाहिँ तपाईँहरूले विष्णुका विभिन्न अवतारहरूमध्ये प्रमुख 10वटा अवतारहरू हुन् है विष्णुका। यो चाहिँ क्वेसनमा डाउट लाग्यो सर, हिजोको टेस्टमा भएको कुन क्वेसन सोध्नु न है। ल हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। अब इक्जाममा सोद्धाखेरि तपाईँलाई योबाट कसरी सोध्छ त? सबैभन्दा सुरुमा अब तपाईँलाई के भनेर सोध्छ भने सत्ययुगको समयमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्यो भने सत्यवती भन्नु पर्यो। कि त यसरी युग दिएर त्यो समयमा नेपाललाई के भनेर भनिन्थ्यो भन्छ, कि त मुक्ति सोपान, नेपाललाई मुक्ति सोपान कुन युगमा भनिन्थ्यो अथवा नेपाललाई चाहिँ मुक्ति सोपान भनेर कुन युगमा चिनिन्थ्यो भनेर सोध्यो भने द्वापर युगको समयमा नेपाललाई मुक्ति सोपान भनेर भनिन्थ्यो भनेर बुझ्नु पर्यो। अर्को यस्तै गरेर सत्ययुगको समयमा नेपालका राजा को थिए भनेर सोध्छ। सत्ययुगको समयमा नेपालका राजा ययाति थिए भन्नु पर्यो। अथवा तपाईँहरूलाई चाहिँ कि त राजा दिएर रामचन्द्र, राजा रामचन्द्र कुन युगका राजा हुन् भनेर सोध्छ होइन। राजा रामचन्द्र भनेको चाहिँ त्रेतायुगका राजा हुन् भन्नु पर्यो। यसरी बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ अब सो युगको विष्णुको अवतार मध्ये तपाईँहरूलाई जस्तै यो सोधिसकेका क्वेसन हो, श्री कृष्ण चाहिँ जुन चारवटा युगहरू मध्ये विष्णुको अवतारहरू कुन युगको चाहिँ विष्णुको अवतार हो भन्छ। कृष्ण भनेको चाहिँ द्वापर युगको समयमा विष्णुको अवतार हो कृष्ण। अनि यसै गरेर अब तपाईँले पढ्नुभयो होला बुद्ध भनेको कतिौँ अवतार हो ल भन्नुहोस् त। भगवान गौतम बुद्ध भनेको चाहिँ रामराज डाङ्गीजीले के पठाउनु भएको छ ल मैले हेरिहालेँ। संयुक्त राष्ट्र 193 दक्षिण सुडान तल बेठिक 26 जुन 45। संयुक्त राष्ट्र प्रथम महासचिव ट्रिगबेली नर्वेका नागरिक हुन्। संयुक्त प्रथम महासभा सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुन्छ। ठिक छ त। सुडान भनेको छ 193औं सदस्य दक्षिण सुडान हो है। रामराज डाङ्गीजी के चाहिँ यो यसको एन्सर भनेको चाहिँ उनै यही नै ठिक छ। अरू त संयुक्त राष्ट्रको प्रत्येक चाहिँ प्रत्येक सेप्टेम्बर अक्टोबर सेप्टेम्बरको तेस्रो मङ्गलबारबाट सुरु भएर डिसेम्बरको अन्त्यसम्म हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ए नै ठिक हो। होइन होइन नि, सेप्टेम्बर के भनेको छ क्वेसनले? सेप्टेम्बरको तेस्रो मङ्गलबारबाट भएर डिसेम्बरको अन्त्यसम्म के भनेको छ? सेप्टेम्बरको तेस्रो मङ्गलबार ठिकै छ नि। सेप्टेम्बरको तेस्रो मङ्गलबारबाट सुरु भएर डिसेम्बरको चाहिँ अन्त्यसम्म हुनुपर्ने प्रावधान हो महासभा। ठिक छ त, तेस्रो मङ्गलबार त भनेको छैन। ए ओके ओके, त्यो रङ नै छ है, त्यो चाहिँ ऊ नै हो, पहिलाको नै ठिक छ, त्यो मैले काटेको होइन। ल तपाईँहरूलाई चाहिँ मैले यो ग्रुपमा फरवार्ड गरिदिएको छु, त्यो पिडिएफ नोट हेर्नु होला। जिकेको इनफ भइहाल्छ कि अरू हेर्नै पर्दैन, जिकेको अरू बुकहरू हेर्नै पर्दैन तपाईँहरूले। मैले दिएको नोट तपाईँलाई मैले पढ्नुभयो भने जिकेहरू हेर्नै पर्दैन क्या दायाँ बायाँ। ल यसरी चाहिँ बुझ्न पर्यो। ल भन्नुहोस् अब तपाईँहरूलाई चाहिँ विष्णुको कतिौँ अवतार बुद्ध हो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस् त, भगवान गौतम बुद्ध विष्णुको कतिौँ अवतार हो त? कतिौँ हो त? 9 अवतार। 4वटा, 5, 6, 7वटा, 8वटा, 9वटा। बुद्धको कतिौँ अवतार हो? 9 अवतार है। बुद्ध भनेको चाहिँ विष्णुको 9 अवतार, 9 अवतार हो, 9 अवतार हो। र यसै गरेर चाहिँ हामी कल्की, यो घोडा हो, कल्की भनेको चाहिँ एउटा कल्की नामक घोडा, यसलाई चाहिँ हामी के पनि भन्छौँ भने भविष्यको अवतार भनेर भन्छौँ है। भविष्यको अवतार, विष्णुको भविष्यको अवतारका रूपमा कुन अवतारलाई चिनिन्छ भनेर सोध्यो भने कल्की। कल्की नामक घोडा भनेको चाहिँ, कल्की नामक घोडा भनेको भविष्यको अवतार। 9वटा अवतारहरू चाहिँ हामीले देखिसकेका छौँ होइन। र यसै गरेर चाहिँ यो कल्की नामक घोडा, यो अवतार चाहिँ अघि त्यही क्लास रेडी गर्नु।
ए
ल ओके, अनि यसै गरेर चाहिँ भविष्यको अवतारका रूपमा चाहिँ हामी के भन्छौँ, कल्की नामक घोडालाई चिन्दो रहेछौँ। र यो चाहिँ के किंवदन्ती के छ भने कल्की नामक घोडा चाहिँ पृथ्वीलोकमा प्रवेश गर्छ, टक्क घोडामा प्रवेश गर्छन् हैन। विष्णुको अवतारका रूपमा चाहिँ कल्की नामक घोडा टक्क पृथ्वीलोकमा प्रवेश गर्छ र त्यसपछि चाहिँ यो कलियुगको अन्त्य हुन्छ र पुनः सत्ययुगको चाहिँ प्रारम्भ हुन्छ भन्ने किंवदन्ती छ है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। त्यहाँ नोट भनेर के लेख्नुहोस् भने कल्की नामक घोडा यो भनेको भविष्यको अवतार हो र चाहिँ गौतम बुद्ध भनेका चाहिँ विष्णुका 9 अवतारका रूपमा हामी गौतम बुद्धलाई चिन्छौँ है त। ल, यो चाहिँ नेपालका चारवटा प्राचीन युगहरू। अब यस्तै गरेर चाहिँ नेपालको तीनवटा कालखण्ड, नेपालको इतिहासको विभाजनलाई चाहिँ नेपालको इतिहासको विभाजन। अब यसपछि नेपालको इतिहासको विभाजन भनेको, नेपालको इतिहासको विभाजन भनेको चाहिँ नेपालको इतिहासको विभाजन भनेको मैले के भने तीनवटा कालखण्डमा हुन्छ है। नेपालको इतिहासको विभाजन तीनवटा कालखण्डमा गरिएको छ। यसमा तपाईँले दुईवटा मितिहरू जान्न पर्यो। एउटा भनेको चाहिँ विक्रम सम्वत 936 है, विक्रम सम्वत 936। अर्को भनेको विक्रम सम्वत 1825 है, विक्रम सम्वत 1825। ल हेर्नुहोस् त, विक्रम सम्वत 1825 र 936 यो चाहिँ दुईवटा मितिहरू तपाईँहरूले चाहिँ नेपालको इतिहासको विभाजनको कालखण्ड अन्तर्गत अध्ययन गर्दै गर्दाखेरि यो मितिहरू जान्नुपर्छ। यो दुईवटा मितिबाट हामीले तीनवटा भागमा विभाजन गर्न सक्छौँ। एउटा योभन्दा अगाडि, अर्को योभन्दा पछाडि, अर्को योभन्दा अगाडि, अर्को योभन्दा पछाडि। हेर्नुहोस् त, दुईवटा मितिबाट हामीले तीनवटा कालखण्डमा विभाजन गर्यौँ। एउटा 936 भन्दा अगाडि, अर्को 936 भन्दा पछाडि, 1825 भन्दा अगाडि, अर्को 1825 भन्दा पछाडि। र नेपालको इतिहासमा यो 936 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ, प्राचीन इतिहास भनेर भन्छौँ। हेर्नुहोस् त, प्राचीन इतिहास भनेको विक्रम सम्वत 936 भन्दा अगाडिको इतिहास भनेको प्राचीन इतिहास हो। र विक्रम सम्वत 936 भन्दा पछाडि र 1825 भन्दा अगाडि यो बीचको युगलाई चाहिँ हामी के भन्छौँ, मध्यकाल भनेर भन्छौँ अथवा मध्य इतिहास भनेर भन्छौँ। नेपालको इतिहासको प्राचीन इतिहास, मध्यकाल अथवा चाहिँ मध्य इतिहास भनेर भन्छौँ है। मध्य इतिहास भनेर चाहिँ भन्छौँ, मध्यकाल अथवा मध्य इतिहास भनेर 936 भन्दा पछाडि, 1825 भन्दा अगाडि। र यसै गरेर चाहिँ 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ हामी मोडर्न हिस्ट्री अफ नेपाल अथवा चाहिँ आधुनिक इतिहास भनेर भन्छौँ है। के भन्छौँ? आधुनिक इतिहास भनेर भन्छौँ। यसरी नेपालको इतिहासलाई तीन भागमा विभाजन गरिएको रहेछ। एउटा प्राचीन इतिहास, अर्को मध्य इतिहास र अर्को आधुनिक इतिहास। अब तपाईहरुले बुझ्न पर्ने अर्को कुरा के छ भने हामी किन 936लाई चाहिँ 936बाट नेपालको इतिहासमा चाहिँ प्राचीन इतिहास चाहिँ अन्त्य भएर मध्य इतिहास सुरु भएको मान्छौँ त, 1825 भन्दा पछाडि हामी किन चाहिँ आधुनिक इतिहास मान्छौँ त भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। विक्रम सम्वत 936मा के भयो भने साथीहरू नेपाल सम्वतको सुरुवात भयो है। नेपाल सम्वतको सुरुवात, नेपाल सम्वतको सुरुवात भनेको चाहिँ नेपाल सम्वतको सुरुवात भनेको कहिले भएको रहेछ? विक्रम सम्वत 936मा नेपाल सम्वतको सुरुवात भएको रहेछ है। नेपाल सम्वतको सुरुवात भनेको चाहिँ विक्रम सम्वत 936मा नेपाल सम्वतको के भएको रहेछ? सुरुवात भएको रहेछ। र अब यो नेपाल सम्वतको सुरुवात कसका पालामा भयो त? कसका पालामा? कसका पालामा? राजा राघवदेवका पालामा है। राजा राघवदेवका पालामा चाहिँ प्राचीन इतिहास अन्त्य भएर मध्यकालको प्रारम्भ भयो नेपाल सम्वतको सुरुवातसँगै। र यसै गरेर चाहिँ कसले सुरु गरे त नेपाल सम्वतको सुरुवात कसले गरे भनेर सोध्यो भने शंखधर साख्वाले गरे। शंखधर साख्वा है, राष्ट्रिय विभूति भनेर पढ्नुभयो होला नि, हो यिनै शंखधर साख्वाले गरिबहरूको ऋण मोचन गरिदिएर के गरेका थिए? नेपाल सम्वतको सुरुवात गरेका थिए। कहिले गरेका रहेछन्? 936मा गरेका रहेछन्। र यही इतिहासभन्दा पछाडिको इतिहासलाई हामी मध्यकाल भन्छौँ अथवा मध्यकालको प्रारम्भ नेपालको इतिहासमा विक्रम सम्वत 936मा नेपाल सम्वतको सुरुवात भएसँगै भएको रहेछ। र 1825 मिति किन महत्त्वपूर्ण छ भने नेपाल एकीकरणका नायक, नेपाल एकीकरणका नायक, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेको मिति हो है। काठमाडौँ अथवा कान्तिपुर काठमाडौँ विजय गरेको। हेर्नुहोस् त, यो पछि हामीले आधुनिक इतिहास पढ्दाखेरि चाहिँ म तपाईँलाई यो सबै डिटेलमा यसका चाहिँ घटनाक्रमहरू, नेपाल एकीकरणका घटनाक्रमहरू पढाइहाल्छु। अहिले मात्र के बुझ्नुहोस् भने 1825मा नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरे र काठमाडौँ विजय गरिसकेपछि नेपाल एकीकरणको क्रममा नेपालको इतिहासमा चाहिँ आधुनिक इतिहास अथवा मोडर्न हिस्ट्रीको सुरुवात भयो भनेर चाहिँ भनिन्छ। त्यो कारणले गर्दा नेपालको इतिहासमा यसरी हामीले तीनवटा कालखण्डमा अध्ययन गर्यौँ। अब तपाईहरूले साथीहरू प्राचीन इतिहासमा के के पढ्ने, मध्य इतिहासमा के के पढ्ने र आधुनिक इतिहासमा हामीले के के पढ्छौँ त त्यो कुरा बुझ्न पर्यो। हेर्नुहोस् त, प्राचीन इतिहासमा हामीले पढ्ने भनेको चाहिँ गोपाल वंशको कुरा पढ्न पर्यो है, गोपाल वंशसँग सम्बन्धित विभिन्न राजाहरूको बारेमा पढ्न पर्यो। अनि त्यसै गरेर चाहिँ महिषपाल वंशको बारेमा पढ्नु पर्यो, गोपाल वंश, महिषपाल वंश। अनि यसै गरेर चाहिँ किरात कालको बारेमा पढ्न पर्यो, हो कि होइन? अनि यसै गरेर सोम वंशको बारेमा पढ्न पर्यो। अनि यसै गरेर चाहिँ लिच्छवि कालको बारेमा पढ्न पर्यो। यी भनेका चाहिँ के हुन् त? यी भनेका नेपालको इतिहासमा हामी यसलाई चाहिँ प्राचीन इतिहास भन्छौँ। गोपाल वंश, महिषपाल वंश, किरात काल, सोम वंश र लिच्छवि काल हामी प्राचीन इतिहासमा पढ्छौँ। मध्य इतिहास अथवा मध्यकालमा पढ्ने भनेको चाहिँ मल्ल वंश है, मल्ल वंशको बारेमा पढ्नु पर्यो। विभिन्न मल्ल राजाहरू, प्रताप मल्लदेखि लगेर अन्य मल्ल राजाहरूको बारेमा पढ्नु पर्यो, मल्ल वंश र राजाहरूको बारेमा पढ्न पर्यो। अनि यसै गरेर चाहिँ यसमा 22 24 राज्य विखण्डन है, 22 24 राज्यको बारेमा पढ्नु पर्यो। राज्य नेपाल मण्डल, नेपाल उपत्यका है, नेपाल मण्डल उपत्यका, यो चाहिँ काठमाडौँ उपत्यका, कान्तिपुर, भक्तपुर चाहिँ ललितपुरलाई अथवा कान्तिपुर, भादगाउँ र पाटनलाई चाहिँ नेपाल उपत्यका भनिन्थ्यो, नेपाल मण्डल। यी कुराहरू चाहिँ हामी मध्यकालमा पढ्छौँ। अनि यसै गरेर अर्को आधुनिक इतिहासमा पढ्ने भनेको चाहिँ पृथ्वीनारायण शाह लगायत है, पृथ्वीनारायण शाह र एकीकरणको बारेमा, एकीकरण बारेमा पढ्न पर्यो है, पृथ्वीनारायण शाह र एकीकरणको बारेमा पढ्न पर्यो। अनि यसै गरेर चाहिँ शाह वंशीय राजाहरूको बारेमा पढ्न पर्यो, शाह वंशीय राजाहरू है, शाह वंशीय राजाहरूको बारेमा पढ्न पर्यो। अनि यसै गरेर यसमा हामीले अर्को के पढ्छौँ त? राणा शासन है, राणा शासनको बारेमा पढ्न पर्यो, राणा शासनको बारेमा पढ्छौँ हामी यसमा। अनि यसै गरेर चाहिँ अर्को नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह भन्दा पछाडि अर्को प्रजातन्त्र स्थापनाको कुरा पढ्छौँ, प्रजातन्त्र स्थापना र सो पछिको घटनाक्रम, सो पछिको घटनाक्रम। ल हेर्नुहोस् त, यही हो हामीले चाहिँ नेपालको इतिहासमा पढ्ने टपिकहरू भनेका यिनै हुन् साथीहरू है। ल, प्राचीन इतिहासमा चाहिँ गोपाल वंश, महिषपाल वंश, किरातकाल, सोमवंश र लिच्छवी कालको बारेमा अध्ययन गर्दो रहेछौँ। अनि मध्यकालमा चाहिँ मल्ल वंश र राजाहरू, 22 24 राज्य, नेपाल मण्डल उपत्यकाको बारेमा हामी मध्य इतिहास मध्यकालमा पढ्छौँ। र यसै गरेर चाहिँ आधुनिक इतिहासमा चाहिँ हामीले पृथ्वीनारायण शाहको बारेमा, पृथ्वीनारायण शाहका बुवा बाजे, अनि यसै गरी पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाहरू, एकीकरणका पाल्पा चाहिँ विजयदेखि लगेर कान्तिपुर, भादगाउँ, पाटन विजयसम्मका लागि चाहिँ त्यो घटनाक्रमहरू, एकीकरणका कान्तिपुर कहिले विजय गरे, पाटन कहिले विजय गरे, किर्तिपुर कहिले विजय गरे, असफल आक्रमण भयो, तीनचोटिको प्रयासमा किर्तिपुर विजय गरे, त्यो सबै इतिहासहरू हामीले एकीकरणको बारेमा पढ्न पर्यो। अनि यसै गरेर अर्को चाहिँ शाहवंशीय राजाहरू भनेको छ। शाहवंशीय राजाहरू विभिन्न पृथ्वीनारायण शाहभन्दा पछाडि राजा ज्ञानेन्द्रसम्मका विभिन्न शाहवंशीय राजाहरू छन्, त्यसको बारेमा पढ्न पर्यो है। ल, अनि यसै गरेर चाहिँ राणा शासन, नेपालमा चाहिँ 10 जना राणा शासनहरू, जङ्गबहादुर राणादेखि लगेर मोहन शमशेरसम्म 10 जना राणाहरूले एकनेर प्रथामा आधारित रहेर राणा शासनको चाहिँ के अरे शासन गरेका छन् 10 जना प्रधानमन्त्रीहरूले। त्यो 10 जना प्रधानमन्त्रीहरूले गरेका योगदानहरू, त्यो 10 जना प्रधानमन्त्रीहरूको बारेमा पढ्न पर्यो है। अनि यसै गरेर अर्को प्रजातन्त्र स्थापना 2007 साल फागुन 7 गते हामीले चाहिँ प्रजातन्त्रको आत्मसात गर्यौँ र 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भयो, त्यो स्थापनाका कुराहरू पढ्नु पर्यो। नेपालको पहिलो मन्त्रीमण्डल 2007 साल फागुन 7 गते मोहन शमशेरको नेतृत्वमा बसेको मन्त्री परिषद, त्यसका मन्त्रीहरूको बारेमा पढ्नु पर्यो। 2015 सालको आम निर्वाचनको बारेमा पढ्नु पर्यो। जनमत सङ्ग्रह 2037 को बारेमा पढ्न पर्यो। अनि यसै गरेर चाहिँ माओवादी विद्रोह 2052 देखि लगेर 2063 सम्मको जुन शान्ति सम्झौताका कुराहरू पढ्न पर्यो, हो कि होइन? अनि यसै गरेर चाहिँ अरू महत्त्वपूर्ण घटनाक्रमहरू आम निर्वाचनदेखि विभिन्न चाहिँ प्रतिनिधि सभा, प्रदेश सभा निर्वाचन 2074 नेपालको संविधानमा सङ्घीयता आत्मसात गरिसकेपछि र त्यसपछि 2079 सालको चाहिँ स्थानीय तहको निर्वाचन, प्रतिनिधि र प्रदेश सभाका निर्वाचन लगायतका समग्र कुराहरूको बारेमा हामी पढ्छौँ है। यो सबै भनेको हिस्ट्री हो। हेर्नुहोस् त, यी कुराहरू चाहिँ यसरी हामीले तीनवटा कालखण्डमा, एउटा प्राचीन इतिहास, एउटा मध्य इतिहास र अर्को आधुनिक इतिहास गरेर तीनवटा कालखण्ड बनाएर चाहिँ नेपालको इतिहासलाई अध्ययन गरिन्छ भन्ने कुरा बुझ्न पर्यो है। ल ठिक छ, ओके। अब यसै गरेर चाहिँ नेपालमा शासन गरेका वंशहरू लेख्नुहोस् त। आज मैले तपाईँलाई गराउँछु र भोलि वंशको बारेमा डिटेलमा हेरौँला। ल, नेपालमा शासन गरेका वंश भनेर लेख्नुहोस्। नेपालमा शासन गरेका वंश। ए, एउटा कुरा छुटेछ तपाईँहरूलाई चाहिँ, यदि मैले सर्च भनिदिइहालेँ आधुनिक इतिहासका प्रवर्तक भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस् त, आधुनिक इतिहासका प्रवर्तक भनेर सोध्यो भने के भन्नुहुन्छ? र यसै गरेर चाहिँ मध्यकालका प्रवर्तक भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस्, दुईटाको एन्सर दिनुहोस्। नेपालको इतिहासको मध्यकालका प्रवर्तक को हुन्, आधुनिक इतिहासका प्रवर्तक को हुन् अथवा आधुनिक कालका चाहिँ प्रवर्तक को हुन्? ल भन्नुहोस् त। यो भनिसकेपछि मैले तपाईँहरूलाई चाहिँ अगाडि बढाउँछु। मध्यकालका प्रवर्तक भनेको चाहिँ प्रवर्तक अथवा चाहिँ पिता भनेर पनि भनिदिन सक्छ। आधुनिक इतिहासका पिता अथवा मध्य इतिहासका पिता भनेर तपाईँलाई सोधिदिन सक्छ, त्यसको मिनिङ एउटै हो। प्रवर्तक भनेको कस्तो हो भने त्यो योगदान अथवा त्यो सुरुवात गर्नका लागि कसको धेरै महत्त्वपूर्ण योगदान छ त, त्यसलाई चाहिँ हामी प्रवर्तक भनेर भन्छौँ। मध्यकालका प्रवर्तक भनेर चाहिँ शंखधर साख्वालाई चिनिन्छ, किनभने शंखधर साख्वाले चाहिँ गरिबहरूको ऋण मोचन गरिदिएर चाहिँ 936 मा जब नेपाल सम्बतको सुरुवात गरे र नेपाल सम्बतको सुरुवात गरिसकेपछि के भयो त, मध्यकालको प्रारम्भ भयो। त्यो कारणले गर्दा मध्यकालको चाहिँ सुरुवात गर्नका लागि सबैभन्दा धेरै योगदान शंखधर साख्वाको छ। त्यो कारणले गर्दा हामी शंखधर साख्वालाई चाहिँ के पनि भन्छौँ त, मध्यकालका प्रवर्तक भनेर भन्छौँ। र आधुनिक इतिहासका प्रवर्तक भनेर चाहिँ हेर्नुहोस् त, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरिसकेपछि आधुनिक इतिहासको सुरु भयो। आधुनिक इतिहास सुरु गर्नका लागि, नेपालको मोडर्न हिस्ट्री सुरु गर्नका लागि महत्त्वपूर्ण भूमिका कसको रहेछ त, पृथ्वीनारायण शाहको भएको कारणले गर्दा हामी पृथ्वीनारायण शाहलाई चाहिँ के पनि भन्छौँ त, आधुनिक इतिहासका प्रवर्तक भनेर चिन्छौँ है। यसरी बुझ्नु पर्यो। ल अब अर्को हेर्नुहोस्, नेपालमा शासन गरेका वंशहरू, नेपालमा शासन गरेका वंशहरू, नेपालमा शासन गरेका वंशहरू क्रम अनुसार। ल यसलाई चाहिँ मैले तपाईँलाई शासन गरेका वंश, तिनीहरूको चाहिँ प्रथम र अन्तिम राजा र यसै गरी शासन केन्द्रको बारेमा लेखाउँछु। अर्को चाहिँ नेक्स्ट क्लासमा हामी हेर्छौँ। नेपालमा शासन गरेका वंशहरूको चाहिँ क्रम अनुसार तपाईँहरूले के ट्रिक भनेर सम्झिनु पर्यो भने यसमा सम्झिने ट्रिक भनेको चाहिँ गुड मर्निङ कौशिला मिस भनेर सम्झिनु पर्यो। गुड मर्निङको सर्टकट फर्म भनेको जिएम। हेर्नुहोस् त, गुड मर्निङलाई चाहिँ हामी जिएम भनेर लेख्छौँ। गुड मर्निङ भनेको सर्टकटमा चाहिँ जिएम भनेर लेख्नु पर्यो। र यसै गरेर चाहिँ कौशिला मिस, यो गत वर्ष चाहिँ इन्सपेक्टर हो कि असैलाई सोधेको थियो यहीँबाट, कौशिला मिस है, Kaushila miss, good morning Kaushila miss. अब तपाईँलाई जसरी क्वेसनलाई मोडिफाई गरोस्, यो ठ्याक्कै गत वर्ष तपाईँलाई असै इन्सपेक्टरलाई सोधेको क्वेसन हो यहाँबाट। जिएम कौशिला मिस भनेको चाहिँ जीबाट गोपाल वंश है, जीबाट गोपाल वंश, जीबाट गोपाल वंश, अनि एमबाट महिषपाल वंश, हेर्नुहोस् त, एमबाट महिषपाल वंश, अनि यसै गरेर चाहिँ तिनमा कबाट किराँतकाल है, कबाट किराँतकाल, अनि यसै गरेर चाहिँ सबाट सोमवंश है, सबाट सोमवंश, अनि यसै गरेर पाँचमा लबाट लिच्छवि काल, लिच्छवि काल, अनि छमा मबाट मल्ल वंश, र यसै गरेर चाहिँ सातमा सबाट शाह वंश। यसरी चाहिँ नेपालमा शासन गरेका वंशहरू चाहिँ पहिलोदेखि अन्तिमसम्म क्रम अनुसार याद गर्ने। अब तपाईँलाई जसरी क्वेसनले मोडिफाई गरोस्, लेभल वानमा सोद्धाखेरि चाहिँ अब एकदमै सजिलो सोध्यो भने नेपालको पहिलो वंश कुन हो, नेपालमा शासन गरेको पहिलो वंश भनेको गोपाल वंश हो है, पहिलो वंश भनेको गोपाल वंश हो र अन्तिम राजा ज्ञानेन्द्र, ज्ञानेन्द्र शाह भनेको शाह वंशीय राजा हुन्, शाह वंश भनेको अन्तिम वंश हो। नेपालमा शासन गरेको चाहिँ अन्तिम वंश कुन हो भनेर सोध्यो भने शाह वंश, र पहिलो वंश कुन हो भनेर सोध्यो भने गोपाल वंश। यो यसरी। र अर्को तपाईँलाई लेभल वानमा सोध्ने, यो वंशभन्दा पछाडि कसले शासन गर्यो अथवा यो वंशभन्दा अगाडि कसले शासन गर्यो भनेर सोध्छ। जस्तै नेपालको इतिहासमा महिषपाल वंशभन्दा पछाडि कसले शासन गरेको थियो भनेर सोधिदिन्छ।
किरात काल भन्न पर्यो। मल्ल वंश अगाडि कुन वंशले शासन गरेको थियो भनेर सोध्छ, लिच्छवि काल भनेर भन्नु पर्यो। कि त तपाईलाई यो वंशभन्दा पछाडि कसले शासन गर्यो, कि त यो वंशभन्दा अगाडि कसले शासन गरेको थियो त भनेर सोध्छ। अब त्यसका लागि तपाईले यही ट्रिक अनुसार GM Kaushila miss, good morning Kaushila miss भनेर सम्झिने। जीबाट गोपाल वंश, एमबाट महिषपाल वंश, कबाट किरात काल, सबाट सोमवंश, लबाट लिच्छवि, मबाट मल्ल, सबाट शाह। यसरी तपाईहरुलाई चाहिँ क्वेसनले जसरी मोडिफाई गरोस्, चाहे चाहिँ पहिलो सोधे पनि, चाहे अन्तिम सोधे पनि, चाहे क्रम मिलाऊ भनेर सोधे पनि लेभल 2 मा तपाईहरुको यो मिलिहाल्छ। यसरी चाहिँ नेपालमा शासन गरेका विभिन्न वंशहरूको चाहिँ याद गर्न पर्यो है। यो चाहिँ क्रम हो, यो चाहिँ क्रम अनुसार चाहिँ यसरी याद गर्न पर्यो, ठिक छ। ल अब यसै गरेर अर्को एकदमै महत्त्वपूर्ण नेपालमा शासन गरेका विभिन्न वंशको प्रथम र अन्तिम राजा लेख्नुहोस् त। नेपालमा शासन गरेका, नेपालमा शासन गरेका, नेपालमा शासन गरेका, यो भिभिआइपी एकदमै महत्त्वपूर्ण रिपिटेड, नेपालमा शासन गरेका, नेपालमा शासन गरेका विभिन्न वंशको, नेपालमा शासन गरेका विभिन्न वंशको प्रथम र अन्तिम राजा है। नेपालमा शासन गरेका विभिन्न वंशको प्रथम र अन्तिम राजा है। नेपालमा शासन गरेको विभिन्न वंशको प्रथम र अन्तिम राजा। किरात लिच्छवि काल किन भनेको अरूको चाहिँ ए त्यो जे लेखे पनि हुन्छ, काल भने पनि वंश भने पनि त्यो एउटै हो। त्यो रामराज डाँगी चाहिँ अब त्यो त्यही कालमा त्यही वंशलाई शासन गरे हो। किरात काल भने पनि हुन्छ, किरात वंश भने नि हुन्छ है। त्यो कालीन समयमा भएको कारणले त एउटै हो कुरो, काल भने पनि वंश भने पनि एउटै हो त्यो है। त्यसलाई चाहिँ फरक नलिने। अब यसै गरेर यता चाहिँ वंश भनेर लेख्नुहोस् है, वंश भनेर लेख्नुहोस्, वंश भनेर लेख्नुहोस्। अनि म तपाईँहरूलाई चाहिँ एउटा ट्रिक दिन्छु है, ट्रिक दिन्छु। अनि यसै गरेर चाहिँ प्रथम राजा भनेर लेख्नुहोस्, प्रथम राजा। अनि यसै गरेर चाहिँ अन्तिम राजा भनेर लेख्नुहोस्, प्रथम राजा र यसै गरेर अन्तिम राजा है, अन्तिम राजा। ल यसरी एउटा तालिका बनाउनु त, वंश, ट्रिक, प्रथम राजा र अन्तिम राजा है, वंश, ट्रिक, प्रथम राजा र अन्तिम राजा भनेर लेख्नुहोस्। र यसमा चाहिँ अब तपाईहरूले के ट्रिक भनेर सम्झिन पर्यो भने भए विभाज्य गाल है, भए विभाज्य गाल, नभए जय जय अकाल। यति जान्नुभयो भने नभए जय जय अकाल है, नभए जय जय अकाल, यो जानिसकेपछि नेपालमा शासन गरेका विभिन्न वंशहरूको चाहिँ के आउँछ त तपाईहरूले चाहिँ क्रम अनुसार जान्नुहुन्छ। ल हेर्नुहोस्, अब यसमा चाहिँ वंश अघि लेखेको क्रम अनुसार लेखिदिनुहोस्। गोपाल वंश, अनि यसै गरेर महिषपाल वंश है, महिषपाल वंश, किरात वंश, किरात काल, किरात, लिच्छवि, जियामको सोम अनि त्यसपछि लिच्छवि, ल सोम अनि त्यसपछि लिच्छवि, किरात, सोम, लिच्छवि, मल्ल र शाह। अब यसलाई चाहिँ ट्रिकमा हेर्नुहोस्, मैले अरू कतैबाट ल्याउँदिनँ, यही माथिबाट यो भए भनेर हेर्नुहोस्, यो माथि भए भन्ने छ, मैले यही भए भनेर लेखा, अन्यत्र कतैबाट होइन। यी यहाँ ब भ भन्ने छ, यहीलाई तानेर मैले महिषपालमा ब भ भनेर लेखेँ। अर्को किरातमा यो ए र ग भनेर लेखेँ, यी माथि नै छ ए र ग भनेर लेखेँ। सोमवंशको न भ भनेर लेखेँ, न भ, न भ भनेर लेखेँ। लिच्छवीको जय जय होस् भनेर लेखेँ, लिच्छवीको के होस्, जय जय होस्, जय जय। अनि यसै गरी मल्लको अका भनेर लेखेँ, मल्लको अका। अनि यसै गरी एउटा चाहिँ यो शाह वंशको बाँकी रहन्छ, नेपालमा शासन गरेको अन्तिम वंश। शाह वंशको कसरी सम्झिने भने नेपाली वर्णमालाको पहिलो अक्षर भनेको क हो, अन्तिम अक्षर भनेको के हो त ज्ञा हो। कदेखि सुरु भएर अन्तिम अक्षर ज्ञामा गएर अन्त्य भएको छ। यो नेपालमा शासन गरेको पहिलो वंश, पहिलो अक्षर क, अन्तिम अक्षर ज्ञा, यसरी सम्झिने। अरू यो माथि सबै छँदैछन्। अब यसलाई चाहिँ तपाईँलाई यसरी तालिका बनाइसकेपछि हेर्नुहोस् त, प्रथम राजा भनेको चाहिँ भबाट भुक्तमान अथवा चाहिँ पछि यिनलाई गुप्त उपाधि दिएर भूमिगुप्त एउटै हो ल।
भुक्तमान र भूमिगुप्त एउटै व्यक्ति हुन्। भुक्तमानलाई पछि चाहिँ गुप्त उपाधि दिएर भूमिगुप्त भनेर बनाइयो। अन्तिम राजा भनेको एबाट यक्षगुप्त है, यक्षगुप्त भनेको चाहिँ अन्तिम राजा, यक्षगुप्त भनेको अन्तिम राजा। महिषपाल वंशको ब, हेर्नुहोस् यो बबाट बरसिंह, बबाट बरसिंह महिषपाल वंशका प्रथम राजा को हुन् भनेर सोध्यो भने बरसिंह, र अन्तिम राजा को हुन् भनेर सोध्यो भने भबाट भुवन सिंह है। यो चाहिँ भुवन सिंह भनेको चाहिँ अन्तिम राजा, महिषपाल वंशका अन्तिम राजा भुवन सिंह। किराँतकालका प्रथम राजा एबाट यलम्बर, यलम्बर भनेको किराँतकालका प्रथम राजा यलम्बर। र यसै गरेर गबाट गस्ती भनेको अन्तिम राजा भनेको गस्ती, किराँतकालका अन्तिम राजा भनेको गस्ती। सोमवंशको पहिलो राजा नबाट निमिष, निमिष भनेको चाहिँ पहिलो राजा सोमवंशको, र भबाट भास्कर वर्मा भनेको चाहिँ अन्तिम राजा भास्कर वर्मा है, भास्कर वर्मा भनेको अन्तिम राजा। अनि यसै गरेर चाहिँ लिच्छवीको जय जय होस्, जय भनेको चाहिँ जयदेव प्रथम हो। हजुर,
खै इतिहास भएन।
अब यसै गरेर जय भनेको चाहिँ जयदेव प्रथम, अनि यसै गरेर चाहिँ अन्तिम राजा भनेको चाहिँ जय कामदेव है, जय कामदेव भनेको चाहिँ, जय कामदेव भनेको चाहिँ अन्तिम राजा। मल्ल वंशको चाहिँ प्रथम राजा भनेको के हो त? मल्ल वंशको प्रथम राजा भनेको चाहिँ परिदेव मल्ल, र अन्तिम राजा भनेको यो काज भर पाते, यो भनेको चाहिँ नाम होइन, योले के हो म तपाईँलाई एकछिनमा बुझाइहाल्छु। यहाँ चाहिँ यो काज भर पाते भनेर लेख्नुहोस्, काज भर पाते भनेर यसरी चाहिँ हाइलाइट गर्नुहोस्। यो अहिले म बुझाउँछु तपाईँलाई यो भनेको के हो भन्ने कुरा। अनि यसै गरेर चाहिँ शाह वंशका प्रथम राजा भनेको चाहिँ कबाट कुलमण्डन खाँ, कुलमण्डन खाँ भनेको चाहिँ प्रथम राजा, अन्तिम राजा भनेको राजा ज्ञानेन्द्र है, ज्ञानेन्द्र शाह भनेको चाहिँ, ज्ञानेन्द्र शाह भनेको अन्तिम राजा। ल यसरी चाहिँ सबैभन्दा सुरुमा तपाईँले कपी गर्नुहोस्। पुरन्दर शाह दप्रू छ र दर्बे शाह, पुरन्दर शाह, पूर्ण शाह होइन पुरन्दर शाह, दप्रू छ र त्यो निकनेम हुन सक्छ है, निकनेम हुन सक्छ। रामराज डाँगेजी के भनेर लेखेको छ? दप्रू, पुरन्दर शाहलाई पूर्ण शाह भनेर पनि भन्न सकिन्छ। ल ठिक छ, पूर्ण शाह, पुरन्दर शाह, दप्रू छ र डाकहरू हरू पनि वीरभद्र, वीरभद्र शाह, यसलाई नरभूपाल शाहको बुवालाई चाहिँ वीरभद्र 1 2 दप्रो 1 2 3 4 5 6 7 8 9 10, युवराज रहेछ वीरभद्र शाह त युवराज, युवराज वीरभद्र शाह युवराज भयो। अनि त्यसै राजा चाहिँ नरभूपाल शाह, ठिकै हो। दप्रू छ र, दप्रू छ र डाकहरू पनि। अनि अन्तिममा चाहिँ पृथ्वीनारायण शाह गोर्खाका दशौं राजा। ल अब यो कपी गरिसकेपछि तपाईँलाई कतै कतै चाहिँ साथीहरू, कतै कतै चाहिँ अब सूर्य वंश र ठकुरी वंशको त्यति इतिहास भेटिँदैन, तर कहिलेकाहीँ चाहिँ यो प्रथम राजा र अन्तिम राजा भनेर सोध्यो भने सूर्य वंश र ठकुरी वंशले चाहिँ कहाँ कहाँ शासन गरे भन्ने सन्दर्भमा चाहिँ त्यति इतिहासै भेटिँदैन। र यसै गरेर चाहिँ सूर्य वंशको शासन भनेको सोमवंशपछि लिच्छवि अगाडि, ठकुरी वंशको शासन भनेको मल्लपछि शाह अगाडि भनेर भन्छ। सूर्य वंश भनेको सोम पछाडि लिच्छवि अगाडि, यो बिचमा सूर्यवंशको शासन थियो भन्ने छ। र मल्ल पछाडि शाह अगाडि यो बीचमा चाहिँ कसको शासन थियो त? ठकुरी वंशको शासन थियो भनेर चाहिँ भनिन्छ। यो त्यति इतिहास भेटिँदैन यो दुईटाको, तर तपाईँले अरू केही नजाने पनि प्रथम र अन्तिम राजा चाहिँ जान्नुहोस्। सूर्यवंश र ठकुरी वंशको चाहिँ, सूर्यवंश र ठकुरी वंशको अरू केही नजाने पनि तपाईँले प्रथम राजा र अन्तिम राजा जान्नु पर्यो। भूमिवर्मा र विजय कामदेव है, भूमिवर्मा र बीबाट विजय कामदेव, विजय कामदेव। भूमिवर्मा भनेको चाहिँ पहिलो राजा, अन्तिम राजा भनेको बीबाट विजय कामदेव सूर्यवंशको हैन, भूमिवर्मा र विजय कामदेव। र ठकुरी वंशको चाहिँ तपाईहरुले भास भनेर सम्झिने, भास्करदेव र शङ्करदेव। भास, भा भनेको भास्करदेव है, प्रथम राजा ठकुरी वंशका प्रथम राजा भास्करदेव हुन् र अन्तिम राजा भनेको शङ्करदेव है, अन्तिम राजा भनेको शङ्करदेव। ल यसरी चाहिँ तपाईँलाई कपी गर्नुहोस् हैन, कहिलेकाहीँ यति अरू चाहिँ सोध्दैन, तर तपाईँलाई अलि धेरै इतिहास नजाने पनि अन्तिम राजा र प्रथम राजा कहिले शासन गरे त भनेर कहिले सोधिदिन सक्छ। हेर्नुहोस् त, सूर्यवंशका प्रथम राजा भनेको चाहिँ भूमिवर्मा, अन्तिम राजा विजय कामदेव। ठकुरी वंशका प्रथम राजा भास्करदेव, अन्तिम राजा भनेको शङ्करदेव। अब मलाई तपाईँलाई एउटा कुरा सोध्नुहोस्, काज भर पाते मैले कुन ठाउँमा लेखाएको छु? ल मलाई एन्सर चाहियो। काज भर पाते मैले कुन ठाउँमा लेखाएको छु? ल भन्नुहोस् त, काज भर पाते मैले कुन ठाउँमा लेखाएको छु? मलाई साथीहरूले एन्सर दिनुहोस्। मैले काज भर पाते है यो कुन ठाउँमा लेखाएको छु त? मल्ल वंशको अन्तिममा है, मल्लको अन्तिममा लेखाएको छु। मल्ल वंशको अन्तिम राजा, मल्ल वंशका अन्तिम राजामा लेखाएको छु। यो के हो त हेर्नुहोस् है, अन्तिम राजा। ल हेर्नुहोस् के बुझ्न पर्यो भने साथीहरू, यक्ष मल्लले के गरे भने एकीकृत काठमाडौँ विभाजन गरे, एकीकृत काठमाडौँ विभाजन गरे है। एकीकृत काठमाडौँ विभाजन गर्ने मल्ल राजा भनेको यक्ष मल्ल विभाजन गरे। अहिलेको जुन काठमाडौँ भक्तपुर ललितपुर रहेको छ, त्यो पहिला चाहिँ काठमाडौँ भक्तपुर ललितपुर भनेको चाहिँ के थियो? एउटै थियो। काठमाडौँ भक्तपुर ललितपुर भनेको चाहिँ एउटै थियो अथवा एकीकृत थियो, एकीकृत भनेको संयुक्त रूपमा थियो। र यक्ष मल्लले काठमाडौँलाई विभाजन गरे र काठमाडौँलाई के भनेर विभाजन गरे भने एउटा चाहिँ कान्तिपुर है, कान्तिपुर, अर्को भनेको चाहिँ भादगाउँ र अर्को भनेको चाहिँ पाटन। यसै गरेर चाहिँ कान्तिपुर, भादगाउँ र पाटनमा यसरी विभाजन गरे। यो कान्तिपुर, भादगाउँ र पाटन भनेको अरू केही पनि होइन। अहिलेको चाहिँ कान्तिपुर भनेको चाहिँ काठमाडौँको पुरानो नाम भनेको कान्तिपुर है, हालको काठमाडौँलाई पुरानो कान्तिपुर भनेर चिनिन्थ्यो। भादगाउँ भनेको भक्तपुर, हालको भक्तपुरलाई भादगाउँ भनेर चिनिन्थ्यो र पाटन भनेको हालको ललितपुर, ललितपुरको पुरानो नाम भनेको पाटन। यसरी चाहिँ यक्ष मल्लले एकीकृत काठमाडौँ विभाजन गरे र एकीकृत काठमाडौँ चाहिँ विभाजन त गरे, किन गरे? उनले चाहिँ आफ्ना छोराहरूका लागि, यक्ष मल्लले आफ्ना छोराहरूका लागि चाहिँ कान्तिपुरमा चाहिँ रत्नमल्ललाई राजा बनाए है। कान्तिपुरमा कसलाई राजा बनाए? रत्नमल्ललाई राजा बनाए। आफ्नो छोरो यक्ष मल्लको छोरो रत्नमल्ल राजा बन्यो कान्तिपुरको। र विभाजन गरिसकेपछि भादगाउँको चाहिँ राय मल्ल, भादगाउँको आफ्नो छोरो यक्ष मल्लको छोरो राय मल्ललाई राजा बनाए र पाटनको राजा भनेको चाहिँ रणमल्ल, रणमल्ल भनेको चाहिँ पाटनको राजा बने। यी भनेका चाहिँ पहिलो राजा बने अथवा चाहिँ यक्ष मल्लले कान्तिपुर यसै गरेर चाहिँ भादगाउँ र यसै गरेर ललितपुर अथवा पाटन विभाजन गरिसकेपछि कान्तिपुरको पहिलो मल्ल राजा रत्नमल्ल, यसै गरेर चाहिँ भादगाउँको पहिलो मल्ल राजा राय मल्ल र पाटनको पहिलो मल्ल राजा रणमल्ल बने। यी चाहिँ यक्ष मल्लका छोराहरू हुन्। यक्ष मल्लका छोराहरूले यसरी चाहिँ विभाजन गरे। छोराहरूका लागि चाहिँ काठमाडौँ एउटै भएको काठमाडौँ यक्ष मल्लले विभाजन गर्दै र यसरी विभाजन गरिसकेपछि अब रत्नमल्लका सन्तानहरू कान्तिपुरका राजा भए, राय मल्लका सन्तानहरू चाहिँ भक्तपुरका राजा भए र रणमल्लका सन्तानहरू ललितपुर अथवा पाटनका राजा भए। र त्यो राजा बन्ने क्रममा चाहिँ अन्तिम राजा भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो त? मल्ल वंशका अन्तिम राजा भनेको काबाट ज, काबाट कान्तिपुर, जबाट जयप्रकाश मल्ल हो। यो जयप्रकाश मल्ल का ज, जयप्रकाश मल्ल का ज। हेर्नुहोस् है, भ र भनेको भबाट भक्तपुर, रबाट रणजित मल्ल, भक्तपुरको रणजित मल्ल है, रणजित मल्ल। अनि यसै गरेर पाबाट पाटन, तेबाट तेज नरसिंह मल्ल है, पाटन, यसै गरेर चाहिँ तेज नरसिंह मल्ल। यो भनेको चाहिँ के भयो त?
जयप्रकाश मल्ल, रणजित मल्ल, तेज नरसिंह मल्ल यी भनेका चाहिँ अन्तिम राजा भयो। हेर्नुहोस् त, विभाजन गरिसकेपछि त अन्तिम एउटै मात्रै भएन नि त, तीनवटा राज्यमा विभिन्न तीनवटा मल्ल अन्तिम राजा बने। अब तपाईँलाई यदि इक्जाममा कान्तिपुरका अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने जयप्रकाश मल्ल भन्ने, भातगाउँ भक्तपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने रणजित मल्ल भन्न पर्यो, र पाटन अथवा ललितपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने चाहिँ तेज नरसिंह मल्ल भन्न पर्यो है। बुझ्नुभयो? काज भर पाते भनेको के रहेछ? यी चाहिँ पहिलो राजा, कान्तिपुरको पहिलो राजा रत्न मल्ल, अन्तिम राजा जयप्रकाश, भक्तपुरको पहिलो राजा राय मल्ल, अन्तिम राजा रणजित मल्ल, पाटनको पहिलो राजा रणमल्ल, अन्तिम राजा तेज नरसिंह मल्ल। यसरी चाहिँ तपाईँहरूले एकीकृत काठमाडौँ चाहिँ यक्ष मल्लले विभाजन गरिसकेपछि कान्तिपुर, भातगाउँ र पाटन विभाजन भयो है। नेपाल मण्डल भनेर चिनिन्थ्यो पहिला है, पछि यो बिस्तारै अरू कुराहरू आइहाल्छ, अहिले बेसी कुरा बुझ्दै गर्नु न। ल अब आजको अन्तिममा नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र भनेर लेख्नुहोस् त। नेपालमा शासन गरेका, नेपालमा शासन गरेका है, नेपालमा शासन गरेका विभिन्न वंशको, नेपालमा शासन गरेका विभिन्न वंशको, नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र, नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र। यो वर्ष कर्णाली चौथो तहलाई सोधेको थियो। शासन केन्द्र भनेको के हो? शासन गरेको ठाउँ है। नेपालमा शासन गरेको विभिन्न वंश भनेको चाहिँ शासन केन्द्र भनेको शासन गरेको ठाउँ, यो वंशले चाहिँ कहाँ शासन गर्यो त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसको चाहिँ ट्रिक भनेको चाहिँ मागेर सँगै हिँड काका। ल हेर्नुहोस्, मागेर सँगै हिँड काका भनेर सम्झिन पर्यो है, मागेर सँगै हिँड काका। अब यो भनेको के हो त? माबाट माता तीर्थ भनेर लेख्नुहोस्, माबाट माता तीर्थ। ग र स भनेको गबाट गोकर्ण, सबैभन्दा सुरुमा गोकर्ण, अन्तिममा 28औं किराँती राजा पटुका पालामा विभाजन भएर सबाट शङ्खमूलमा पनि चाहिँ राजधानीका रूपमा तोकियो, गोकर्ण र शङ्खमूल। अर्को ग भनेको गोदावरी है, गोदावरी। हिँड भनेको हाँडी गाउँ भन्ने सुनिन्छ नि, हिँड हाँडी, हाँडी गाउँ, हिँड भनेको हाँडी गाउँ। का भनेको कान्तिपुरबाट सुरु भएर, कान्तिपुरबाट सुरु भएर भातगाउँ हुँदै अन्तिममा चाहिँ पाटन, कान्तिपुर भातगाउँ र पाटनसम्म फैलिएको। र का भनेको कास्कीबाट सुरु भएर अन्तिममा गोर्खाका राजा बनेका थिए, कास्की र गोर्खा। अब यो भनेको के हो त? सबैभन्दा सुरुमा त लेख्न भयो हैन, माता तीर्थ, गोकर्ण र शङ्खमूल, गोदावरी, अनि यसै गरेर हाँडी गाउँ, यसै गरी कान्तिपुर, भातगाउँ र पाटन र कास्की र गोर्खा। यो भनेको चाहिँ माता तीर्थ भनेको चाहिँ गोपाल वंश र महिषपाल वंश। तपाईँलाई के भनेर सोध्छ भने नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश र दोस्रो वंश महिषपाल वंश, यीहरूको शासन केन्द्र कहाँ थियो भनेर सोध्यो भने गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र माता तीर्थमा थियो, गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र है। गोकर्ण र शङ्खमूल भनेको चाहिँ यो किराँतहरूको शासन केन्द्र भनेको चाहिँ गोकर्ण चाहिँ शासन केन्द्र हो, किराँतीहरूको शासन केन्द्र गोकर्ण थियो। र पछि चाहिँ 28औं किराँती राजा पटुका पालामा चाहिँ विभाजन भयो र शङ्खमूलमा तय भयो। गोदावरी भनेको सोमवंश, यो वर्ष कर्णाली पाँचौंलाई चाहिँ यही क्वेसन सोधेको थियो, सोमवंशहरूको शासन केन्द्र कहाँ थियो भनेर सोधेको थियो। सोमवंशको शासन केन्द्र भनेको गोदावरीमा रहेको थियो। अनि यसै गरेर हाँडी गाउँ भनेको लिच्छवीहरूको शासन केन्द्र, लिच्छवीहरूको शासन केन्द्र कहाँ थियो भनेर सोध्यो भने लिच्छवीहरूको शासन केन्द्र भनेको हाँडी गाउँमा रहेको थियो। कान्तिपुर, भातगाउँ र पाटन कसको रहेछ? मल्लको। मल्लहरूले शासन गरेको चाहिँ कान्तिपुर, भातगाउँ र पाटनमा रहेछ। कास्की र गोर्खामा शासन गरेको भनेको शाह वंशहरूले, कास्कीबाट सुरु भएर अन्तिममा गोर्खाका राजाहरू बनेका थिए, शाह वंशीय राजाहरू। यसरी चाहिँ तपाईँहरूले विभिन्न वंश हेर्नुहोस् त, नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश र दोस्रो वंश महिषपाल वंशको शासन केन्द्र कहाँ रहेछ? माता तीर्थमा रहेछ। गोकर्ण र शङ्खमूल शासन केन्द्र कसको रहेछ? किराँतीहरूको शासन केन्द्र गोकर्ण र शङ्खमूल रहेछ। यसै गरी सोमवंशीको शासन केन्द्र गोदावरी रहेछ। लिच्छवीहरूको शासन केन्द्र हाँडी गाउँ रहेछ। कान्तिपुर, भातगाउँ र पाटन मल्लहरूको शासन रहेछ। र यसै गरेर चाहिँ कास्की र गोर्खामा शाहवंशीय राजाहरूले शासन गरेका रहेछ। ल अब चाहिँ सञ्चारको अन्तिम चरण फिडब्याक के छ, बुझिन्छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, के छ, क्लियर छ त? ल बुझिरहनु भएको छ, के छ?
ल ओके, पढ्ने तरिका भनेको यही हो साथीहरू। र मैले तपाईँलाई यो चाहिँ ओल्ड भिडियोहरू चाहिँ पठाइदिनु होला भन्छु तपाईँलाई ग्रुपमा। योभन्दा अगाडिको ग्रुपमा चाहिँ असै इन्सपेक्टरमा पढ्नुभएका साथीहरूले चाहिँ है तपाईँहरूलाई चाहिँ म भन्छु। र यसै गरेर चाहिँ तपाईँहरूले के गर्न पर्यो भने पाउनुहुन्छ। यो एकदमै स्लो, यति स्पिड त हुनुपर्छ रुपेश है, स्पिड बढाउनु पर्यो, फास्ट होइन यो स्पिड, एकदम स्लो स्पिड हो मेरो। यता निजामतीतिरको तपाईँले स्पिड देख्नुभयो भने नासु खरदार अफिसर योभन्दा मैले धेरै स्पिडमा पढाउँछु। यो त मेरो एकदम स्लो स्पिड हो असै इन्सपेक्टरको साथीहरूका लागि त है, यति स्पिड हुनुपर्छ। ल यो पहिलो क्लासका रूपमा हेर्नु न है, पछि म तपाईँलाई फेरि रिभिजन गराइहाल्छु। पहिला चाहिँ भूगोल भएको छ, त्यो पछि म तपाईँलाई रिभिजन गराइदिन्छु है। Thank you साथीहरू। ल ओके, ल भिडियो आइहाल्छ एकछिनमा।